लामिछानेलाई थुनेर राज्यले अहिले सबै कुरा समाधान हुन्छ, अब नयाँ शक्ती उदाउँदैनन्, तपाईँ हामीले नै हो रजगज गर्ने भनेर सोचिरहेका छन्। तपाईँ हामी प्रत्येक रवि लामिछाने ज्वालामुखी जसरी अब अर्को निर्वाचनमा विस्फोट हुनुपर्ने परिस्थिति जन्मिएको छ। अब हामीले जवाब खोज्ने होइन, राज्यले किन प्रतिशोध साधेको रवि लामिछानेलाई भनेर हामीले जवाब खोज्ने होइन। तपाईँ हामी ज्वालामुखी बनेर अर्को निर्वाचनमा हामीले देखाउनुपर्छ कि अन्याय गर्यो भनेदेखि राज्यका विरुद्ध पनि कसरी नेपाली जनता सचेत भएर उभिन्छन् भन्ने कुरा तपाईँ हामीले देखाउनु पर्नेछ। इन्दिरा राणा जस्तो व्यक्ति जसले आफ्नो नामै बिर्सेर नामले उपनामले आमा भनेर कमाएको छ, त्यस्तो व्यक्तिलाई केवल संवैधानिक परिषदमा भोलि अब यो 52 जना नियुक्ति गर्दै गर्दाखेरि आफ्ना मान्छे राख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भरत राख्दैन, भ्रष्टाचारीहरूलाई नियुक्ति गर्न नपाइएला, उहाँहरूले भनेका व्यक्तिहरूलाई टपक्क टिपेर राख्न नपाइएला भनेर यतिसम्म उहाँमाथि राजनीति गरेको छ। यो राजनीतिक प्रतिशोध नभए के हो? यो नेपाली जनताले हेरिराखेका छन्। उहाँहरूलाई थाहा नै छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा भिजिट भिसाको दुरुपयोग गरेर मानिसहरूलाई 10 लाख, 15 लाख, 20 लाख रुपियाँमा चाहिँ लगेर बेच्ने, बेचेर अलपत्र पार्ने, छोरी चेलीबेटीलाई लगेर कैद गराउने, बेचिदिने, यस्ता खालका प्रवृत्ति गर्ने विरुद्ध हामी सदनमा निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा यस्तो जटिल परिस्थिति, यस्तो जटिल समस्याको बारेमा हामीले आन्दोलन गर्दाखेरि पनि राज्य मौन छ। हिजोको दिनमा कैयौँ अध्ययन प्रतिवेदनहरू बने, तर ती अध्ययन प्रतिवेदनहरू पनि दराजमा धुलो टकटकेर बसिरहेका छन्। राज्यलाई कुनै मतलब छैन। अहिले हाम्रो सदनमा उपस्थिति खासै हुँदैन। हामी सदनमा हाम्रा कुरा राख्छौँ, उहाँहरूले हाम्रा कुरा नसुन्ने भएपछि हामी संसद बहिष्कार गरेर हिँड्छौँ। हाम्रो उपस्थिति नै नहुँदाखेरि पनि त्यो सदनमा आज हेर्नुहोस्, त्यो सदनमा हाम्रो उपस्थिति नै छैन, हाम्रो केही पनि एकजना सांसद पनि हुनुहुन्न। तर त्यो संसदमा भएका दुई ठुला सत्ताधारीहरू आजको दिनमा पनि आफ्ना सांसदहरूलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि एकदम उक्साइरहेका छन्, बोलिरहेका हुन्छन्। हामी छँदै छैनौँ तर हाम्रा विरुद्धमा बोलिरहेका हुन्छौँ। कति साह्रो जलन भएको कि हामी नहुँदाखेरि पनि आज दुई ठुला दलहरूलाई हाम्रो विरुद्ध बोलिरहन पर्ने, यहाँ उहाँहरूले प्रयोग गर्ने गरेका सांसदहरू, अझ भनौँ विशेष गरी समानुपातिक तर्फबाट त्यो दलले लगेका सांसदहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि प्रयोग गर्ने त्यो चलन त छँदै नै थियो। अब त ठुला ठुला नेतृत्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा त्यही सदनमा जनताको आवाज बोल्नुपर्ने समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नलाई खच्चिरहनु भएको छ। तपाईँहरूले देखि नै रहनु भएको छ। यस्तो खालको परिस्थिति निर्माण भएको छ। संविधानको धारा 20 मा के भनेको छ भनेदेखि कुनै पनि कसुर प्रमाणित नहुन्जेलसम्म चाहिँ कसैको पनि त्यसलाई त्यो व्यक्तिलाई कसुरदार भन्न मिल्दैन भनेर संविधानको धारा 20 को 5 नम्बरमा भनेको छ, उपधारा 5 मा भनेको छ। तर यदि कुरा लेखेको भए तापनि, संविधानले यो कुरा लेखेको भए तापनि हाम्रो त्यो सदनमा बसेका एकदम ठुला ठुला नेतृत्व भनेका, ठुला ठुला नेता भनेका हाम्रा नेतागणहरू, हाम्रा सांसदहरूलाई, त्यहाँ बसेका ठुला दलका सांसदहरूलाई यति कुराको पनि सामान्य ज्ञान रहेन रहेछ कि उहाँहरूले कानुनको दुरुपयोग गरेर सदनमा पटक पटक झुटो कुरा गरेर रवि लामिछानेलाई आज त्यो कानुनको दुरुपयोग गरेर उहाँहरूले कैद गरेर राख्नु भएको छ। उहाँहरूले आज अभियुक्त बनाउनु भएको छ। अभियुक्तलाई पटक पटक यो सदनमा अपराधी अपराधी ठग भनेर भन्नको लागि उहाँहरूलाई यति पनि लाज लागेन। संविधानको यति पनि ज्ञान नभएकाहरू त्यो सदनमा बसेर आज विदाई परेको छ। यो खालको परिस्थिति छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण सभापति रवि लामिछानेमाथि मात्रै सीमित भएको छैन। हाम्रा कार्यवाहक सभापतिमाथि पनि त्यत्तिकै छाप्न प्रयत्नशील छन्। अब हुँदा हुँदा हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाउनको लागि हामीले दिएको, हाम्रो पार्टीको तर्फबाट उपसभामुख बनेर जानुभएकी इन्दिरा राणालाई पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हो भनेर उहाँहरूले आज यतिसम्म खेदो गर्नुभएको छ, यतिसम्म नराम्रा तुच्छ कुराहरू गर्नुभएको छ कि त्यसको साध्य छैन। जसले जीवनभरि आफ्नो नाम बिर्सेर नामलाई आमा भनेर उपनाम कमाएको छ, त्यस्तो व्यक्तिले आज त्यो सदनमा बसेका दुई ठुला व्यक्तिहरूले केवल महिला मात्रै भएको कारणले गर्दाखेरि ठुला दलका नेतृत्वहरूले यति धेरै नकारात्मक कुराहरू भनिरहेका छन्। मलाई त लाज लाग्छ, म सोच्ने गर्छु आज एउटै आमालाई प्रश्न गर्नेहरू, आमालाई झुटा आरोप लगाएर आफ्नो राजनीति सच्याउनको लागि यतिसम्म कुरा गर्नेहरूले आफ्ना छोराछोरीलाई भोलि के गरेर जवाब दिँदा हुन्? मलाई त ती कुरा सोचेर अचम्म लाग्छ। त्यस्तो गरिएको थियो। समय बदलिएको छ, परिस्थिति बदलिएको छ। महिलाहरू मूलधारको राजनीतिमा प्रवेश गरिरहेका छन्। महिलाहरूलाई सधैँभरि आन्दोलनको एउटा हिस्सेदार चाहिँ बनाउने, आन्दोलनमा अग्रगामी मोर्चामा महिलालाई लगाउने, तर नेतृत्वमा कहिले पनि महिलाहरूलाई पुग्न नदिने प्रवृत्तिका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। हामी नेतृत्वमा पनि छौँ। तपाईँहरूले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब्बल अब्बल नारीहरू नेतृत्वमा हुनुहुन्छ। अब अब्बल नारीहरू नेतृत्व गर्ने क्रममा हुनुहुन्छ। कति तपाईँहरू यही हलमा उपस्थित हुनुहुन्छ। तपाईँहरूको उपस्थिति अब समाज परिवर्तनको लागि हुनुपर्छ। समाजका पीडा, हामीले गाउँघरमा भोगेका पीडा, हाम्रा घरभित्रका पीडा हामीले गीतका माध्यमद्वारा हिजोको दिनमा हाम्रा आमा हजुरआमाले भन्नुभयो, यहाँ अगाडि आमा हुनुहुन्छ, हिजोका दिनका तीजका कार्यक्रमहरू कस्ता हुन्थ्यो, तीज कसरी मनाउँथ्यो भन्ने कुरा उहाँहरूले अझ विशेष गरी भोग्नु भएको होला। हाम्रा गाउँघरका पीडाहरू भन्ने गर्थ्यौँ, तर अब हामी गाउँघरका पीडा मात्रै होइन, तपाईँ हामीले राष्ट्रको चिन्ता गरेर राष्ट्रका मुद्दाका बारेमा पनि नारी शक्ति सशक्त छ, नारी शक्ति चिन्ता गर्छ भन्ने कुरा पनि हामीले अब प्रमाणित गर्नुपर्नेछ। हाम्रा तीजहरू पनि परिष्कृत हुँदै गइरहेका छन्। आदरणीय आमा, दाजुभाइ, दिदीबहिनीहरू, अहिले मैले ठ्याक्कै आमाले देख्दै गर्दा सम्झिएँ, अहिले रवि लामिछानेलाई राज्यले कैद गरेर राखेको छ। यो कैद गरेर राखेको केवल व्यक्तिलाई कैद गरेको होइन। यहाँ अघि आमाले मैले सोध्दै गर्दा भनेको थिएँ, कति घन्टा लाइन लागेर तपाईँले रवि लामिछानेलाई भोट हाल्नु भएको थियो आमा भन्दै गर्दा आमाले भन्नुभयो, दिनभरि लाग्यो नि बाबु। एउटा बुढी आमाले दिनभरि म रवि लामिछानेलाई मत हाल्छु भनेर लाइनमा बसेर मत हालेको मतले आज राज्यले कैद गरेको, तपाईँ हाम्रो भावनालाई कैद गरेको हो, तपाईँ हाम्रो प्रतिनिधित्वलाई कैद गरेको हो। त्यस कारणले प्रतिशोध रवि लामिछानेसँग मात्रै भएको होइन, प्रतिशोध तपाईँ हाम्रो भावनासँग पनि भएको छ, प्रतिशोध तपाईँ हाम्रो सपनासँग पनि भएको छ। मैले अघि भनेको थिएँ, रवि लामिछानेलाई थुनेर राज्यले अहिले सबै कुरा समाधान हुन्छ, अब नयाँ शक्ति उदाउँदैनन्, तपाईँ हामीले नै हो रजगज गर्ने भनेर सोचिरहेका छन्। तपाईँ हामी प्रत्येक रवि लामिछाने ज्वालामुखी जसरी अब अर्को निर्वाचनमा विस्फोट हुनुपर्ने परिस्थिति जन्मिएको छ।